हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ दिनसँगै नयाँ भिडियोमा। हजुरहरूलाई स्वागत गरी मैले फुलबाट स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ लेखतिर हिँडेको, हाम्रो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला। हामी चाहिँ हल हले साग टिप्न हिँडेका छौँ। एकछिनको भेटौँला है त। हामी आज लेखतिर छौँ हो साथीहरू, लेखतिर। रा भन्छ कि के भन्छ यसलाई हेर्नु त, पाक्याको। आजको मौसम यस्तो छ, कार्तिक मास नि कुहिरो लागेर आज खान्छ है भालुले हामीलाई खान्छ। हेर्नु त यहाँ यस्तो कुहिरो मण्डलमा हिँडे छौँ। अँगेल ठुलो पानी आएर फेरि किसिम गर्न बेर छैन। यत्तिका कार्तिक महिनामा नि यस्तो हुन्छ र कहिल्यै साउन जस्तो, असार साउन। हामी चाहिँ माथि जङ्गलमा आइपुग्यो। हलले साग टिप्न जाँदैछौँ। साग चाहिँ छ कि छैन हेर्दै गर्नुहोला है हाम्रो भिडियो। उकालो चढ्दैछौँ हामी अझै। फुल फुल। ओ यो कार्तिकको बेलामा नि यो च्याउ टिप्ने मान्छे हेरौँ त यहाँ। यो के च्याउ होला कमेन्ट गर्नु साथीहरू।
यसको बास्ना मिठो हुन्न के भन्छ।
अहिले चाहिन्छ यो।
त्यति पिउरेखा के हो यसको नाम?
वनको गेडागुडी
नामै त्यही हो।
नामै त्यही हो।
फालो।
छैन त्यति पानी रहेछ तल छ।
झन्द्रो झन्द्रो, यसको नाम झन्द्रो।
ल हेर्नु, लेखमा यति राम्रो फुल फुलेको, क्युट क्युट। अहिले त देमर यी हेरेरै तलबाट हेरेरै अगाउने हो साथीहरू। यी रुखमा चढ्न सकिन्न, अलिअलि सक्नेमा चाहिँ सबै चराले खाइसकेका छन्। हामी चाहिँ हाम्रै लेखको आलुबारी भैँसीबार भन्ने एरियामा पुग्न पुग्न लाग्यौँ। हेर्नु है हाम्रो क्युटी क्युटी सासूमाहरूसँग म चाहिँ हामी तिनजना छौँ। हामी चाहिँ फाइनल्ली भैँसीबार एरियामा आइपुग्यो। अब हाम्रो काम सुरु हुन्छ एकछिनपछि। एकछिन थकाइ मारेर अब हाम्रो कामतर्फ लाग्छौँ है त। ल हेर्नु भैँसीबारमा टिटे फापरको चलपल आइपुग्यो हामी भैँसीबार।
उहाँ त टिलु दाइको जाकेट छ त।
टिल्लु दाइ आएर यहीँ रहेछन् के हो। ल हामी चाहिँ यसो फोटो भिडियो बनाउँदैछौँ, टिकटक बनाउँदैछौँ।
थकाइ लाग्यो।
अब फेरि कता कता कसको फापरबारी छ अरे उहाँ गएर भिडियो बन्छ हेर्नु है।
कसको फापर तोरी मर्छ थाहा छैन है।
मार्दिन जाने हो।
तिनजनाले आज लेख बोकेर लग्ने जस्तो छ चाल। ए ल खै हामी चाहिँ
फुलै फुलको बगैँचामा
फुलै फुलको बगैँचाको बिचमा छौँ है हामी त।
बस्याको तिनजनाले यस्तो गर्न मिल्ने हिजो।
पुरा गणेश कान्छा नाच्नु नाच्ने हो कि पुरैतिर लेखमा
लेखमा हल्ले टिप्न आएको, यसरी फोटो खिच्दै बसेको साथीहरू।
फोटो खिच्ने, फुल बनाउने। अब यसको
बाई बाई, अहिले भेटौँला है फेरि।
बाई।
हिँड्यो है टोली अझै माथितिर।
या जाँदैछ लेखतिर।
हल्ले टिप्न जाने भन्ने यी भर्सम्म डोको रित्तै छन्,
हल्ले कसले रोप्दैछन्।
कसले रोप्दैछन् हल्ले। हामी अझै बाटोमा छौँ, कतिखेर भारी पुग्ने हो, हिँड्दैछौँ बरै।
के चिसो हो हावा
च्यात्तिपिटी छु उनलाई चाहिँ यता त झन्।
लाग्यो, टाउको दुख्दा जस्तो।
ल हेर्नु हाम्रो भैँसेपारको एरिया कस्तो देखिरहेछ। त्रिका ल हेर्नु त भैँसेपारमा पनि ताल बनिछन्। आमामा खै एक दुईवटा फोटो खिचेर जाऊँ है।
फोटो खिच्नुपर्छ त्यहाँ आउनु होला।
कैसा लाग्ता है? राम्रै लाग्ता है, राम्रै।
हामी चाहिँ अब हाम्रो लाउरे दाईको बारीतर्फ जाँदैछौँ फापर बारी हेर्नको लागि।
अझ अलि पर
बाह्र बन्देज गर्नु भएको छ अरे, कस्तो भएको छ हेरेको पनि छैनौँ हामीले, यसो देखाइदिनु भन्नुभएको रहेछ, त्यही भएर जाँदैछौँ हामी। कस्तो लाग्छ हजुरको बारी यसो कमेन्ट ठोक्नु पर्यो है जेठाजु दाजु। एकछिनको देखिन्छ हजुरको बारी। ल हेर्नु है हामी हजुरको बारीतिर आइसक्यौँ।
यो पोखरी
कस्तो लाग्छ हजुरको बारी ल हेर्नु है। आमामा यो पोखरी
हेर्नुपर्छ।
हेर्नु त भैँसेपारको पोखरी।
कति ठुलो नि,
ठुलो बन्ने रहेछ।
बर्खाको भन्दा पनि ठुलो छ त यहाँ त ताल त। फापर
ल हेर्नु हजुरको बारी।
के फापर रहेछ।
तपाईँको बारीभित्र गएर एकन्त टिकटक बनाउँछौँ, गाली चाहिँ नगर्नु है।
गाली गरेको हाम्रो गाडीले त्यतै फर्काइदिने है, फेरि हाम्रो गाडी जाने
जान पो सक्छौँ कि सक्दैनौँ बारीभित्र।
अहिले बाटो बुझाइछन् त।
ए म त यो फन्नै माथिबाटै बारेको होला भनेको त, तल मात्रै पो बार्नु भएको छ।
यो लाउरे बाटो त त्यो दुई भाइकोहरू
यो यताको नाम जो हो?
यो चाहिँ पदम भेडाको।
ए
तल छ दिदी बाक्लै।
हजुरको फापर चाहिँ पाक्न सुरु गरेछ है।
लाउरे बाटो पेटै चिनो हुने भयो यार, खबर
हेर्नु त
तरकारी।
फापरे
गेटमा त चापी रहेछ, कसरी जान्छ भित्र?
के को गइएला यस्तो भन्ने।
भित्र गइन्छ र विष्णु?
काँडाबाट माथि त्यहाँबाट गइन्छ।
ए अँ, त्यहाँबाट टेकेर गइने रहेछ।
बुझ्दा बुझ्दा फर्किन्छ नि।
ल हेर्नु हजुरको एरिया।
अलि मल भएन कि नि दिदी?
यसलाई अहिले निकालेको, अब अर्को साल त मल भयो भने होला फेरि।
डोको यहीँ राखौँ है।
जाने भित्र हो।
जाऊँ जाऊँ। ए सकिन्छ सकिन्न, अब जाऊँ त। कोसिस कोसिस गर्नु।
ल भित्र जाने भन्दै हुनुहुन्छ यहाँ सासूमाहरूले।
हामी भित्र जान्छौँ, गाली नगर्नुहोस् है।
अँ त
तपाईँको फापर मारिदिन्नौँ हामीले।
हेत्तेरिका। अब यी बाहिर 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 बात हो।
के चाहिँ राम्रो फल्छ कि मिठो भन्दा त रातो खाना के हुन्छ कि
अब जाँदैछौँ। उही गाँठे हो फापरबारीभित्र जान मिल्ला कि नमिल्ला, सकिन्न के हो दिदी?
सकिन्न।
यो डोजरले मिलाइदिएको यो ढुङ्गा यत्र भएर।
अँ डोजरले मान्छेले के मिलाउँछ
ल चोर पसो बारीभित्र।
कसैलाई
ल हेर्नु त।
म त सक्दैन नि।
होइन भो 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 दिदी भो नजाम, सकिन्न फेरि उता फर्किनु पर्यो।
उहाँ त बिचमा त नाङ्गै छ त।
ऊ नाङ्गो हिजो कि सबभन्दा धेरै त्यहाँ नाङ्ने रहेछ। गइन्छ गइन्छ त्यहाँ पुगेर उताबाट फर्किएर।
फुल छरेको छ नि दिदी।
फापर चाहिँ राम्रै छ, कोही ठाउँ हराह कोही ठाउँ एकदम राम्रो छ।
अँ बुस्का बुस्का रहेछ, राम्रो छ।
लेकमा यतिक फापर हुने भनेको धेरै हो।
अर्को साल मल हालेर छर्ने भने त गजब हुन्छ कि अब।
अँ
हामी बारीभित्र पस्ने भनेको सकिनौँ, त्यत्तिकै वचन मारे खेर गयो।
गइन्छ गइन्छ जानु।
खुट्टा कस्तो थालेको छ।
जाऊँ त पोखरीतिर जाऊँ भो एकछिन है,
पुरो पोखरीभित्र पसौँ न
सकिन्छ भने है।
सकियो भने त्यो त एरिया सबै भिडियोमा
यी चोरको ग्रुप
चोरको ग्रुप फर्क्यो, सकेन।
सकेन भित्र पस्न,
चोरको योजना असफल भयो। चोर
यस्तो मान के को सकेला।
होइन।
होइन, चोर्ने जस्तो काम के गतिलो होला है।
अँ
फापर चाहिँ राम्रै हो यो, बुस्का बुस्का बिच बिचमा त खाँदै नभएको भए
हजुर,
नराम्रो त होइन। यो फापर त नराम्रो भन्न मिल्दैन।
हाम्रो लाउरे दाजुको फापर राम्रो छ ल लेखमा।
अझ अब अर्को साल के अरे मल हाल्यो भने त गजब हुन्छ दिदी।
अर्को साल त राम्रो हुन्छ।
काँडाले घोरत्ने रहेछ।
काँडा रहेछ कि।
हेर्नु त यहाँ गिद्ध,
यता पनि छ यति धेरै त।
उही हामीलाई खालाई
खान्न खान त
यहाँ के मरेछ होला के नि।
केही मरेरै होला। कति तलबाट आएको छ त, तलबाट आयो कि
त्यता कतिहरू छ।
यत्तिका अमृत जस्तो त्यो गाउँको पानी छोडिआए लमजुङको चौतारी लमजुङ दुर्लुङको। हत्तेरिका भाइरल भयो यसलाई।
राम्रो
ओ भूत भेटाइयो कि यहाँ यस्तो भूत हेर्नु।
यिनीहरूले हेर बुत लगाएर कहाँ जानु ला नै।
ल है कहाँसम्म छ पानी।
तलमा डुङ्गा चढिसक्यो है।
फेवातालमा साइली डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिरै झलल। हेर रुजेको हो। के को पस्ने हुने र त्यहाँ? ओइ गहिरो होला कि गहिरो?
होइन नि, होइन जान्छन् भनेर हो के रे? यहाँमा त गहिरो रहेछ नि।
त्यो ताउजर माथि बनाउनु पर्छ यो दिदीको रुजो गएको थिएँ।
नि
होइन होला र भनेर
सबैजना सबै रहेछ क्या बाजे त।
हेर त,
बुद्ध पनि खोला निस्किन्छ।
हेर्नु त, यिनीहरू त्यहाँ फोटो खिच्नलाई त्यो त्यति रुजेर नि त्यहाँ जान्छन्। भैँसबार आएर त यस्तो छ हाल खबर त थै बरा।
बुट भेटाएर तालले कसै बुढायो यहाँ।
तपाईँहरूलाई झोल मोमो मनपर्छ कि पर्दैन? हेर्नु त्यहाँ झोल मोमो।
झोलमा
हत्तेरिका। ओहो पानी खेल्न लाग्यो भैँसबार आएर। ल हेर्नु है, हाम्रो भैँसबार एरियामा पनि यत्रो पोखरी जमेछ आकाशको पानीबाट। बर्खा कत्रो थियो, अहिले यत्रो भएको छ।
हामी चाहिँ
हामी चाहिँ अब फोटो भिडियो खिचेर पनि अब आफ्नो कामतर्फ जाँदैछौँ। खासमा हामी हल्ले साग टिप्न आएको। भिडियो कस्तो लाग्छ यसो हेरेर माया गर्नुहोला है त।
कि छैन।
म पनि अब जान्छु साग टिप्नलाई। हामी त यस्तो हल्ले साग टिप्न आएको, बल्ल सुरु भयो टिप्नलाई। देखिन्छ
फापर कालो साग के के छ है बेचे पार्नु त।
त्यो दाइको नि
यो ठुल्ठुलो पात अमिलो हुन्छ के हो नि?
हुन्न अमिलो, अलिक खसी खसी हुन्छ।
करेलो मिठो हुन्छ होला।
पहिलो मसिनो हुन्छ।
ए हामी यस्तो टिप्न आएको।
लागि यही भने मिठो हुन्छ।
फेरि आलु मिसाइदिएछ, मिठो हुन्छ नि फेरि।
पाइल्सको औषधि हुन्छ रे साथी हो यो, त्यही भएर आएको हामी टिप्न।
जन्डिसको
जन्डिसको, पाइल्सको।
जन्डिस पनि हो।
ल हेर्नु साथीहरू, भैँसबार एरिया। हामी चाहिँ यति यति यतितिरसम्म हल्ले लागि हो ग्रुप फेरि तल्लो बजारतिर।
झऱ्यो ओह्रालो।
झऱ्यो ओह्रालो।
झऱ्यो ओह्रालो। कता त हेलिकप्टर आयो हामीलाई लिन।
अस्ति म यता थलक थलक नि सबै खाइन्छ भैँसीले।
अहिले त भेडा बाख्रा गाई भैँसी आयो होला नि।
त्यस्तो हो रे।
हामी चाहिँ अझै यतै छौँ है साथीहरू, साग टिप्दैछौँ अझै, भारी पुगेन अझै। ओइ त्यो साग कति राम्रो हो नि, तिरिका छैन जाने बाटो उतै बाटो हो कि बरु। ल हेर्नु है, कार्तिक लगाएर नि वन जङ्गललाई अझै भैँसो चरेकै छ। हामी चाहिँ यहाँ आइपुग्यो।
तल
अब हामी झोन्ड्रो खोज्नु जाँदैछौँ। झोन्ड्रो हजुर माथि।
यता राख्नु माथि खोजन्।
हामी चाहिँ जङ्गलभित्र झोन्द्रो खोज्दैछौँ। कहाँ कहाँ रात परिसक्नु लाग्यो। उयो लहरा हेर्ने होला नि दिदी, जुगाकै डर लाग्छ मलाई त। हामीले झोन्द्रोको बुता खोजेको भेटाएर नि फलेको हुन्छ। फर्कियौँ हामी त। काट्नु कि आँसु लेख्दा फोनरै भएछ। यहाँ छ कि लौरो केसको हो? ए ल ल काट्नु।
तोरी तोरी फापर छैन।
ल हेर्नु हाम्रो गाउँ यहाँबाट कस्तो देखिएको छ। यो हाम्रो गाउँ। ल हेर्नु हामी यहाँ पुग्ने हो। डेमर टिप्न रुखमा चढ्दै दिदी। अहिले त डेमर छैन रहेछ। हामीले एक दोको डेमर टिप्यौँ, एक दोको छैन, अब घर बोकेर जाने हो। हामी चाहिँ फर्कियो है घरतिर।
त्यसरी लरङ र लरङ गरेर
तल आइपुग्यौँ, अब गाउँमा आइपुग्न लाग्यो। हल्ले साग बोकेर देख्नुभयो हाम्रो साग
कति छन्
कति छन्। दिनभरिको काम यही हो।
म त झन् आधा डोको छ।
दिनभरि धुन पानी बेलुका नुन पानी भन्छ नि त, त्यस्तै हो कि बेलुका नुन पानी।
नुन पानी। भिडियो चाहिँ के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। हामी चाहिँ घर पुग्न लाग्यौँ, फेरि भेटौँला है त। Bye bye.